साँच्चै नै के एनएसजिएफ पल्सर स्पोर्ट्स अवार्डमा उत्कृष्ट भएका चाहे त्यो पुरुष, महिला अथवा प्रशिक्षकहरूको जुन अवार्ड प्राप्तिपछि करियर ग्राफमा केही फरक पाएको तपाईँले महसुस गर्नुहुन्छ? उनीहरूको करियरको उचाइ अलिक बढेको महसुस गर्नुहुन्छ अथवा त्यस्तो केही दृष्टान्त दिन सकिन्छ?
जस्तो पहिलो विजेता सङ्गिनाकै कुरा गरेँ मैले होइन, त्यति बेला उहाँ ओलम्पिकमा छनौट हुनुभएको थिएन जति बेला जित्नुभएको थियो। पछि आएर उहाँ ओलम्पिक सेलेक्सनसम्म सेलेक्ट भएर ओलम्पिक खेल्नुभएको हो। दिपक विष्टको हकमा पनि त्यही हो, उहाँले चाहिँ ओलम्पिक छनौट भएर खेल्नुभयो। भनेको हाम्रो खेलाडीहरूको व्यावसायिक विस्तार र व्यावसायिक क्षमता बढ्दै गएको र उनीहरूको प्रदर्शन बढ्दै गएको, अन्तर्राष्ट्रिय स्तरमा पदक जित्न लायक योग्य खेलाडीहरू नेपाली खेलकुदले बनाउँदै गएको समयक्रमलाई हेर्ने हो भने पल्स स्पोर्ट्स अवार्डको सुरुवाती दिन र पल्स स्पोर्ट्स अवार्डको विकास विस्तार सँगसँगै नेपालको खेलकुद पनि अन्तर्राष्ट्रिय स्तरमा विकास विस्तार हुँदै गएको देखिन्छ। हुन त ठ्याक्कै त्यहीँबाट सुरु भयो, त्यहाँभन्दा अगाडि चाहिँ केही पनि थिएन भन्यो भने त नेपाली खेलकुदको इतिहासमाथि अन्याय हुन्छ। तर जब हामीले अवार्डको संस्कार सुरु गऱ्यौँ, खेलाडीहरूमा प्रशिक्षकहरूमा पनि के आयो भने ए मैले राम्रो गरेँ भने अर्को वर्षको यो अवार्ड मैले जित्ने हो है भन्ने किसिमको सोच पलाएको हामीले पायौँ। खेलाडीहरूले हामीसँग भन्नु नै हुन्थ्यो यो अवार्ड एकचोटि त जित्ने हो भनेर। अघिल्लो पटकको अवार्डको मात्रै तपाईँले सम्झना छ भने पनि कुशल श्रेष्ठले प्रशिक्षकमा जित्नुभएको थियो होइन। उहाँले भन्नुभएको पनि थियो, यसभन्दा अगाडि पनि म मनोनयनसम्म परेको थिएँ, निकै नजिक त पुगिसकेको थिएँ यो अवार्डको, तर जित्न सकिनँ। यसपटक मैले त्यति बेला जित्न नसके पनि यसपटक यो अवार्ड जित्दाखेरि चाहिँ सार्थक भयो मेरो भनेर भन्नुभयो। यो लास्ट इयरको मात्रै उदाहरण मैले दिइराखेको छु। भनेपछि यो अवार्डले नेपाली खेलाडीहरूको विकासमा उनीहरूलाई अझ सक्षम बनाउन, अझ परिष्कृत बनाउन, अझ प्रेरित गर्न, नेपाली खेलकुदका लागि अझ बढी गर्छु भन्नको लागि चाहिँ कन्ट्रिब्युट गरेको छ।